प्रतिबिम्ब अनलाइनको दैनिक समाचारमा स्वागत छ। प्रस्तुत छ आजको समाचार। सोरेङ थाना अन्तर्गत सोरेङ पुलिसले 8 वर्षीय नाबालिगलाई दुष्कर्म गरेको आरोपमा टिम्बुरबुङ निवासी आसवीर सुब्बालाई पक्राउ गरेको छ। पीडित परिवारले सोरेङ थानामा प्राथमिकता दर्ता गरे पश्चात आरोपी सुब्बालाई पुलिसले पक्राउ गरेको हो। पुलिसले आरोपी विरुद्ध पोस्को अन्तर्गत मामला दर्ता गरेको छ। आरोपी सुब्बालाई पुलिसले रिमान्डमा लिएर जाँच गरिरहेको छ। सिक्किम राज्यको 3वटा निर्वाचन क्षेत्रमा सम्पन्न हुन गइरहेको उपचुनावको निम्ति भाजपा एसकेएम गठबन्धनको पक्षमा प्रचार गर्न केन्द्रीय खेल राज्य मन्त्री किरण रिजिजू चाँडै सिक्किम आउने निश्चित भएको। दार्जिलिङ पहाडकी छोरी सुश्री विमोचना लम्जेल The Voice of Nepal season 2 को नकआउट राउन्डमा पुग्न सफल बनेकी छन्। ब्याटल राउन्डमा उनको भिडन्त प्रवेश खतिवड़ासँग थियो। उत्कृष्ट प्रस्तुति दिएर सबै जजहरूको मन जित्न सफल बनेकी सुश्री विमोचना लम्जेल नेपाली साङ्गीतिक क्षेत्रकी एकजना लेजेन्डरी गायिका डेजी बराइलीकी छोरी हुन्। हिजो गान्तोक तादुङ जोरदारा छेउमा 3वटा मोटरसाइकल जलेर ध्वस्त भएका छन्। आगलागी कसरी भयो भन्ने बारे सबै अनभिज्ञ रहेका छन्। पुलिसद्वारा घटनाको छानबिन भइरहेको छ। महर्षि वाल्मीकि जयन्तीको अवसरमा आज भारतका विभिन्न स्थानहरूमा विशेष पूजा एवं कार्यक्रमको आयोजना गरेको थियो। भारत दक्षिण अफ्रिका बीच चलिरहेको 3 टेस्ट मध्ये दोस्रो टेस्टमा भारतले 137 रनको साथमा एक पारीले विजय हासिल गरेको छ। मुम्बई क्रिकेट एसोसिएसन स्टेडियममा भएको उक्त खेलको पहिलो पारीमा कप्तान कोहलीको 254 रनको खेल र मयंक अग्रवालको 108 रनको साथमा जम्मा 601 को लक्ष्य तय गरेर पारी घोषित गरेको थियो। भारतको पिछा पर्दै अफ्रिकी टिम केवल 275 रनमा समेटियो। पुनः दोस्रो पारीमा बाँचेको 226 रनको पिछा गर्दै अफ्रिकाले केवल 189 रनमा आफ्नो सबै विकेट गुमाउन पुगेको छ। भारतको तर्फबाट गेन्दबाज रविचन्द्र अश्विनले पहिलो इनिङ्समा 4 विकेट लिए भने उमेश यादवले 3 विकेट लिन सफल रहे। दोस्रो इनिङ्समा पनि उमेश यादवले 22 रन दिएर 3 विकेट लिए भने रविन्द्र जडेजाले पनि 3 विकेट लिन सफल भए। कुल मिलाएर सबै खेलाडीहरूको सामूहिक योगदानको कारण भारतले 137 रनले दोस्रो टेस्टलाई विजय प्राप्त गरेको हो। उक्त खेलमा भारतका तर्फबाट कप्तान कोहलीले म्यान अफ the match पाउन सफल बने। हवस् त, आजलाई समाचारको क्रम यति नै। भोलि अन्य विषय लिएर उपस्थित हुनेछौँ। धन्यवाद।